एसडीएफ पार्टीले एसकेएमको घोषणापत्रमा सबै एजेन्डाहरू चोरेको आरोप लाउँदै एसकेएम पार्टीका प्रवक्ता ज्याकब खालिङले भन्नुहुँदैछ र के यस्तो खालको कपी गरेर के लगेको छ भनेर हामी उहाँसँग सोध्दैछ। ज्याकबज्यू, के चाहिँ तपाईँको अनुसार चाहिँ तपाईँले भन्नुहुँदैछ कि एसडिएफ पार्टीले चाहिँ हाम्रो सबै कपी गरेको छ भनेर, के चाहिँ कपी गरेको छ?
हेर्नुहोस्, आज विगत 2-3 महिनादेखि चुनावलाई मध्यनजर राखेर पवन चामलिङ मुख्यमन्त्री सिक्किमले विभिन्न ठाउँमा गएर विभिन्न आश्वासन अनि घोषणाहरू गर्दैछ र यसमा हामी छक्कै पर्दैछौँ। उनकोमा आफ्नो कार्यक्रम, आफ्नो नीति सकेछ, किनभने उहाँले हाम्रो घोषणापत्र 2014मा जे कुराहरू लेखिएको छ सबै त्यो कुरा जनतामा भन्दैछ। र हामीले हाम्रो घोषणापत्रको पेज नम्बर 66, यो 2014 सालको घोषणापत्रको पेज नम्बर 66मा यहाँ क्लियरली लेखेका छौँ, सिक्किमभित्रका बीपीएल श्रेणीका परिवारका एकजना शिक्षित युवा अथवा युवतीलाई एउटा न एउटा सरकारी नोकरी दिएर एक परिवार एक नोकरीको आधारमा नियम बनाइनेछ भनेर। अनि यसलाई हामीले सोसियल मिडियामा पनि हामीले 31 मार्च 2014 को दिन सोसियल मिडियामा पनि यसरी हालेका थियौँ कि one family one job policy to be follow to make every family self sufficient and happy। यसको मतलब हाम्रो कार्यक्रम के हो भने सिक्किमको हरेक बीपीएल परिवार, गरिब परिवार जसकोमा नोकरी छैन, जो गरिब छन् उनीहरूलाई हामी एउटा नोकरी दिनेछौँ र सिक्किममा यस्तो एउटै पनि परिवार हुने छैन जसकोमा सरकारी नोकरी हुँदैन, हामी दिन्छौँ भनेर हाम्रो नीति हो। यसलाई पवन चामलिङले हुबहु चोरेर हिजो सम्पन्न पञ्चायत सम्मेलनमा उनले सिक्किमभरि सबलाई नोकरी दिन्छु भनेर घोषणा गर्नुभयो। यो उनको घोषणापत्र, मेरोमा यहाँ 2014 सालको एसडिएफ पार्टीको घोषणापत्र पनि छ। यो घोषणापत्रको कुनै पनि पेजमा पवन चामलिङको पार्टीले हामी सिक्किमको हरेकलाई नोकरी दिन्छौँ भनेको छैन, लेखेको छैन, हामीले लेखेका छौँ र हाम्रो प्रोग्राम पवन चामलिङको सरकारले यसरी कपी गरेको छ। यति मात्र होइन, म तपाईँलाई यहाँनिर आज 10वटा जति बताउँदैछु। र यहाँनिर अर्को, आज पवन चामलिङको सरकारले हिजो अस्ति भर्खरै म आशाको कर्मचारीहरूको तलब 10,000 बनाइदिन्छु भनेर घोषणा गरे। यो उनको घोषणा होइन, यो हाम्रो कार्यक्रम हो। हाम्रो घोषणा पत्रको पेज नम्बर 62मा हामीले के लेखेका छौँ, स्वास्थ्य विभाग अन्तर्गत आशामा कार्यरत कर्मचारीहरूको मासिक भत्ता कम्तीमा रु 10,000 बनाउँछौँ। हाम्रो कपी पेस्ट उनले गरिरहेको छ। र अर्को पनि म तपाईँलाई बताउँदैछु। र आज पवन चामलिङको सरकारले हिजोअस्ति घोषणा गर्यो कि सिक्किममा भएको राम्रो काम गर्ने क्लबहरूलाई हामी वर्षेनी 5 लाख दिन्छौँ भनेर। यो उनको कार्यक्रम होइन, यस्तो त उनले सोच्दै सोच्दैनन्, यो हाम्रो कार्यक्रम हो। पेज नम्बर 68 घोषणापत्रमा के लेखेका छौँ भने राज्यमा भएका युथ क्लब अनि एनजिओहरूलाई उनीहरूको कार्यक्षमता हेरेर राज्य सरकारको तर्फबाट रु 50 लाख वर्षेनी अनुदान दिने नियम बनाइनेछ। यो हाम्रो कार्यक्रम हो। र यस्तै हाम्रो कार्यक्रमहरूमा अरू कार्यक्रमहरू यस्तो छ, आज रु 5 लाख, मैले 50,000 भन्यो भने माफ गरिदिनुहोस्, रु 5 लाख रुपियाँ वर्षेनी दिने हाम्रो कार्यक्रम हो। र आज पवन चामलिङको सरकारले हिजो अस्ति घोषणा गर्दै थियो कि हामी सिक्किममा अब मेडिकल कलेज बनाउँछौँ भनेर 24 वर्षमा बनाउनु सकेन। हामीले हाम्रो घोषणापत्रको पेज नम्बर 16मा क्लियरली लेखेका छौँ, राज्यको आफ्नै स्टेट मेडिकल कलेज स्थापना गरिनेछ अनि विशेषज्ञ डाक्टरहरूलाई विभाग प्रमुखको रूपमा नियुक्ति गरेर सिक्किममा स्वास्थ्य सेवालाई विस्तार गरिनेछ। यो हाम्रो कार्यक्रम हो जसलाई उनले हुबहु कपी गरिरहेका छन्। र अर्को कार्यक्रम, आज एसडिएफ पार्टीले 5 वर्ष पुगेकोलाई हामी रेगुलर गर्छौँ भन्दैछ, यत्रो वर्ष किन गरेन? यो हाम्रो कार्यक्रम हो। पेज नम्बर 48मा हामीले यसरी लेखेका छौँ, 5 वर्षदेखि सेवारत एमआर, वर्कचार्ज अनि एडकमा कार्यरत अस्थायी कर्मचारीलाई एरियर सहित स्थायी रेगुलर गरिनेछ भनेर। यसमा चाहिँ पवन चामलिङले अझै सिक्किमको एडक र एमआरका कर्मचारीलाई मिसगाइड र इन्जस्टिस गरिरहेको छ। त्यो चाहिँ के हो भने उनीहरूको नोटिफिकेसनले चाहिँ के भन्छ भने 2013 सालमा जो 5 वर्ष पुग्यो उनीहरूलाई रेगुलर गर्ने, जो अहिलेसम्म गरेको पनि छैन। तर हाम्रो डिमान्डले चाहिँ के भन्छ र हाम्रो कार्यक्रमले चाहिँ के भन्छ भने जसले आज 5 वर्ष कम्प्लिट गर्छ भोलि ऊ रेगुलर भइहाल्नुपर्छ। हाम्रो माग र हाम्रो कानुनले चाहिँ यो भन्छ। र उनले गरेको अझै उनले चोरेको थुप्रो कुराहरूमा हाम्रो पेज नम्बर 38मा के भन्छौँ हामी भने घोषणापत्रमा, वर्तमान व्यवस्थामा सिक्किमका छोरी चेली विवाह भएर राज्य बाहिर गए उनीहरूले सिक्किममा पाउने अधिकारहरू खारेज हुने नियम छ। यस नियमलाई उडाउँदै सिक्किमका छोरी चेलीहरू राज्य बाहिर विवाह गरेर गए तापनि एसकेएम पार्टीको सरकारले उनीहरूको अधिकारलाई यथावत राख्ने घोषणा गर्दछ। हिजोअस्ति भर्खरै पवन चामलिङको सरकारले पनि बाहिर बिहा भएर जाने छोरी चेलीलाई पनि हामी अधिकार दिन्छौँ भन्यो। यो उनको कार्यक्रम होइन, यो एसकेएम पार्टीको कार्यक्रम हो, यो हाम्रो कार्यक्रम हो। र 9 नम्बरमा के छ भने अहिले पवन चामलिङले भाषणहरूमा के भन्दैछ भने घमण्ड गरेर हामी स्टेट लाइब्रेरी बनाउँदैछौँ, स्टेट रिसर्च सेन्टर बनाउँदैछौँ भन्दैछ। 24 वर्षमा किन बनाएन?
अहिले जुन बनाउँदैछ भन्दैछ यो चाहिँ हाम्रो भिजन उनले कपी गरेको। हामीले घोषणापत्रको पेज नम्बर 11 मा के लेखेका छौँ भने सिक्किमभित्रै राष्ट्रिय स्तरको संस्कृति अध्ययन अनि शोध केन्द्रको स्थापना गरिनेछ। हामी भन्दैछौँ हामी स्टेटमा नेसनल लेभलको लाइब्रेरी अनि रिसर्च सेन्टर बनाउँछौँ भनेर भन्दैछौँ, जसलाई उनले कपी गर्दैछ। अनि हाम्रो अर्को कार्यक्रम यहाँनिर पवन चामलिङको सरकारले आज मैले जुन CMSES बाट युवाहरूले, शिक्षित युवाहरूले लोन लगेको थियो त्यसलाई मैले माफ गरिदिएँ भन्दैछ, त्यो पनि हाम्रो कार्यक्रममा। हाम्रो कार्यक्रमको 52 नम्बरमा हामी के भन्दैछौँ भने all loans taken under CMES will be forgiven and all the educational degree and other document kept as security with will be return to the youth. र हामी चाहिँ के भन्दैछौँ भने जो युवाहरूले चिफ मिनिस्टर सेल्फ इम्प्लोइमेन्ट स्किमबाट लोन लगेको छ उनीहरूको लोन माफी गर्नुपर्छ, अनि माफी मात्र होइन उनीहरूको कागजपत्र जो मर्टगेज गरेर राखेको छ त्यो फर्काइदिनुपर्छ भनेर भनेको छौँ। सरकारले घोषणा त गर्दैछ हाम्रो कार्यक्रम कपी गरेर, तर डकुमेन्टहरू फर्काएको छैन र यो डकुमेन्टहरू हामी सरकारलाई फर्काउने माग गर्छौँ। र म पवन चामलिङलाई, मुख्यमन्त्री महोदयलाई यति चाहिँ भन्न चाहन्छु कि हाम्रो घोषणापत्रमा भएको कार्यक्रमहरू तपाईँ कपी गर्नुहोस्, कपी नगर्नुहोस् भए सिक्किमे जनताको लागि हामी कपी गर्नु दिन्छौँ, तपाईँलाई कपी गर्नुहोस्, तर यति चाहिँ भन्ने आँट गरिदिनुहोस् कि यो कार्यक्रमहरू चाहिँ मेरो घोषणापत्रमा छैन, मैले जनतालाई दिएको वचनमा छैन, तर एसकेएमको घोषणापत्रमा रहेछ, मलाई राम्रो लाग्यो र सिक्किमे जनताको लागि यो चाहिँ म इम्प्लिमेन्ट गर्नु सोच्दैछु भनेर कमसेकम पनि त्यति चाहिँ भन्ने आँट गरिदिनुहोस्। त्यति आँट गर्नुभयो भने तपाईँकोमा एउटा सद्भावना रहेछ भनेर बुझिन्छ, नत्र भने चाहिँ यसरी हाम्रो कार्यक्रम, हाम्रो प्रोग्रामहरू कपी गरेकोमा तपाईँ जनताको अगाडि एक दिन उदाङ्गो हुनेछ भन्ने म तपाईँलाई सुझाव पनि दिन चाहन्छु।
धन्यवाद। म अजय अग्रवाल, सिक्किम क्रोनिकलको लागि।